नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा पछिल्लो दिनमा जसरी सवारी दुर्घटना बढेको छ, सडक दुर्घटना बढेको छ, यो तथ्याङ्क आफैमा बडो चिन्ताजनक छ। एकातर्फ सडकको अवस्था साह्रै दुरावस्थाको छ, सवारी साधनहरूको अवस्था पनि त्यस्तै छ, अनि मौसमको खराबीका बीचमा सवारीको गति, चालकको मनस्थिति लगायतका विषयले पनि सवारी दुर्घटनालाई बढावा दिएको छ। वास्तवमै नेपालमा किन सवारी दुर्घटनाको तथ्याङ्क यति धेरै आकाशिएको छ, यसलाई रोक्न के गर्नुपर्छ? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि ट्राफिक इन्जिनियर हुनुहुन्छ आशिष गजुरेल, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ आशिषजी।
हजुर नमस्कार।
नेपालमा तपाईँ त यही विषयको अध्ययन गर्नुभयो, पछिल्लो दशक यहीँ बसेर यो विषयमा पर्याप्त लेख्ने, पढ्ने, जनतालाई बुझाउने, अवेरनेसको प्रोग्राम गर्ने गरिरहनु भएको छ। तपाईँको आफ्नो अध्ययनले चाहिँ सवारी दुर्घटनाको अवस्था, हालत कस्तो देखाउँछ अहिले?
सब यो सडक दुर्घटनाको स्थिति तपाईँ हेर्नुहुन्छ भने दिन प्रतिदिन हाम्रो चाहिँ इम्प्रुभ हुनुपर्ने ठाउँमा झन् बिग्रिँदो अवस्थामा छ। अब एक्सिडेन्टको रेट पनि त्यही हिसाबले बढिराखेको छ। अब फेरि यो तपाईँको जति सोसाइटी डेभलप हुँदै जान्छ त्यति नै सडकहरू बढ्दै जान्छन्, त्यसै सवारी साधन त्यही हिसाबले बढ्दै जान्छन् र मान्छेको मोबिलिटी जुन यात्रा गर्ने फ्रिक्वेन्सी छ त्यो पनि बढ्दै जान्छ। अब त्यो हुँदाखेरि अब रोड सेफ्टीमा चाहिँ हामीले ध्यान दिएर रोड सेफ बनाएनौँ भने चाहिँ यो त दिनौदिन मृत्युको सङ्ख्या चाहिँ बढ्दै जाने, झन् विकराल स्थिति हुने, यो स्थिति चाहिँ हुन्छ र नेपालमा त्यही नै भइरहेको छ।
जस्तै पछिल्लो वर्षहरूमा तपाईँ हामीले 70, 71, 71, 72, 72तिर त हेर्दै गयौँ भने झनै बढ्दै गएको छ नि।
एकदम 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 बढ्दै गएको छ र यो यही स्थिति रहने हो भने यो चाहिँ धेरै अझ चुलिने चाहिँ धेरै सम्भावना छ।
बढ्दै जानुको कारण चाहिँ के?
अब बढ्दै जानुको कारण एउटा त एकदम बुझ्नलाई एकदम सजिलो छ, यात्राको फ्रिक्वेन्सी बढ्यो, सवारी साधनको सङ्ख्या बढ्यो होइन, सडक चाहिँ अब सडकको डेन्सिटी पनि बढ्यो। सो सबै बढ्दाखेरि अब सडक सुरक्षामा चाहिँ हामी ध्यान नदिने, सबै कुरा चाहिँ बढ्दै जाने स्थिति भयो भने त अभियसली रोड एक्सिडेन्ट त भइ नै हाल्छ, त्यो त सिधा रूपमा भयो। र त्यो बाहेक पनि हेर्नुहुन्छ भनेदेखि हाम्रो सडकको अवस्था, यहाँ चल्ने सवारी साधनको अवस्था, सडक प्रयोगकर्ताको बानी बेहोरा होइन, अनि हाम्रो जुन रुल्स एन्ड रेगुलेसन छ त्यसको इम्प्लिमेन्टेसनको कुराहरू भयो, यो सबै कुरामा चाहिँ हामी धेरै फितलो भयौँ। सो कुनै कुरामा पनि हाम्रो इम्प्रुभमेन्ट नभएको कारणले चाहिँ यो चाहिँ दिनौदिन बढ्दै गइरहेको छ।
तपाईँ जर्मनीमा पढ्नुभयो, विश्वका धेरै देशको उदाहरण हेर्नु भएको छ। विश्वमा कैयन हाम्रो जस्तै करिब करिब भौगोलिक अवस्था मिल्ने देशहरू पनि छन्, अधिकांश देशको भौगोलिक अवस्था हामीसँग मिल्दैन। यो प्रकारको पहाडी र चट्टानी मार्गहरू भएका देशहरूको तपाईँले तुलना गर्नुभयो भने हाम्रो तथ्याङ्क माथि छ, उस्तै हो?
हाम्रो तथ्याङ्क धेरै माथि छ। जस्तै अब तपाईँले कुरा गर्ने हाल्नुभयो भौगोलिक बनावटको रूपमा हेर्ने हो भने जस्तै स्विजरल्यान्डलाई लिन सक्छौँ, त्यहाँको सडक पनि पहाडबाट पहाडी भेगमा गएर बनेको सडकहरू धेरै छन्, तर उनीहरूको चाहिँ जुन इन्जिनियरिङ छ यति धेरै स्ट्रङ छ, यति धेरै अप्लाई गरेको छ र उनीहरूले सेफ्टी स्ट्यान्डर्डलाई चाहिँ मेन फोकसमा राखेर सडक बनाइराखेको छ। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ सडक दुर्घटनामा चाहिँ कमी छ। तर हाम्रोमा चाहिँ सबैतिर हेर्नुहुन्छ भने रोडको दुर्दशा त एकदमै खराब छ।
तपाईँले भनेको चाहिँ रोड इन्जिनियरिङको जो कुरा तपाईँले गर्नुभयो नि, सडक बनाउँदाखेरिमा हामीले केमा ध्यान पुर्याएनौँ अर्थात् कसरी बनायौँ भन्छन् नि, ग्रामीण सडक चाहिँ ठेकदारै इन्जिनियर भएर बनाउने
हजुर हो, एकदम एकदम। अहिले हाम्रो रोडको कुरा गर्नुहुन्छ भने करिब 80,000 किलोमिटर रोड छ नेपालमा, त्यसमा डोलीडार र डिपार्टमेन्ट अफ रोडले बनाएको रोड छ र मेजोरिटी रोड चाहिँ डोलीडारले बनाएको छ र हाम्रो करिबन 17% जति सडक छ त्यो चाहिँ त्यहाँ पिच रोड छैन, 17% मात्र हाम्रो चाहिँ पिच रोड छ, त्यो बाहेक अरू सबै ग्राभेल रोड, धुले रोड, ग्रामीण सडक भयो। र त्यो सडक हुनु नै अब बर्खायाममा पानी पर्छ, चिप्लो हुन्छ, हाम्रोमा त पहिरो जान्छ, अनि तपाईँको चाहिँ लेनको विथ पनि एकदमै सानो छ होइन। जस्तै सिन्धुली यो बिपी हाइवे नै हामी मोडल रोड भन्छौँ, त्यहाँ चाहिँ टु वे ट्राफिक हामीले चाहिँ चलाइराखेको छौँ। त्यहाँको लेन विथ हेर्नुहुन्छ भने त्यहाँ 5 to 5.5 metre हो, जुन चाहिँ सुरक्षित हुनुपर्ने हो भनेदेखि 7 मिटर हुनुपर्ने हुन्छ, कम्तीमा हुनुपर्ने हुन्छ।
कम्तीमा।
र यस्तो कुराले चाहिँ हामी एकदमै पछाडि परिरहेको छौँ। जस्तै यो क्र्यास ब्यारियर भन्छौँ, जुन सडकको साइडमा जुन साइड बारहरू, स्टिल बारहरू हुन्छ। जस्तै अरू देशको इक्जाम्पल हेर्नुहुन्छ भने यस्तो खालको सडकमा सबैमा चाहिँ यस्तो क्रास ब्यारियर भन्ने हुन्छ, स्टिलको बनाएको हुन्छ, जसले चाहिँ गाडीलाई चाहिँ रोडबाट तल खस्न दिँदैन। के गरी एक्सिडेन्ट भए ठोक्यो भने पनि सडकमै बस्छ र सामान्य मान्छे घाइते होला, तर त्यत्रो 300 मिटर, 500 मिटर, 1000 मिटर तल खसेर सम्पूर्ण यात्रुको चाहिँ दुर्घटना हुने केसेसहरू चाहिँ एकदमै कम हुन्छ।
गएर ठोकियो भने पनि,
त्यही भएर हाम्रो मेन फोकस चाहिँ अहिले यो सडक संरचनामै दिनुपर्छ जस्तो लाग्छ। त
जस्तै तपाईँले भन्नुभयो एउटा त सडकको फराकपन पुगेन, एकातर्फ हामीले एउटा मात्रै गाडी धन्न धन्न गरी चल्ने खालको सडक बनायौँ, तर त्यहाँ दोहोरो तेह्रो गाडी पनि चलायौँ, त्यसले त एउटा समस्या सिर्जना गरिहाल्यो।
हजुर, चल त्यो सबै ठाउँमा चाहिँ होइन, मैले अहिले बिपी हाइवेको चाहिँ इक्जाम्पल दिँदाखेरि भनेको। त्यस्तै अरू ग्रामीण सडक पनि त्यस्तै छन्,
जस्तै तपाईँ यहीँ रानीपौवाबाट त्रिशुली नै जानुभयो भने पनि त्यो सडकको अवस्था त्यस्तै छ होइन, धेरै त्यस्ता सडकहरू छन्।
त्यो त्यस्तै छ, त्यस्तै हो।
हाम्रो सडकको यो जुन बेन्ड कर्भ्सहरू छ नि होइन, घुम्तीहरू, यो कतिपय ठाउँमा त अब तपाईँ हामीले त पहाड उकाल्नु छ, त्यो त बनाउनु नै पर्छ होला।
हजुर हजुर, पर्छ पर्छ।
अधिकांश सडकहरू खोला किनारा बनाए देखिन्छ, त्यसमा कोही वैज्ञानिकता छ कि त्यसै बनाएको?
अनि त्यो चाहिँ तपाईँको खोलाको साइडमा बनाउन चाहिँ त्यो कन्स्ट्रक्सनलाई सजिलो हुन्छ, किनभने दुईतिर पहाड चिर्नलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर एकतिर खोलाको साइडबाट चिर्दाखेरि त्यो कन्स्ट्रक्सन कस्ट पनि घट्ने हुन्छ। संसारभरि नै यस्तै हुने हो। तर अब हामीले सडक बनाएपछि चाहिँ अहिले मैले भने जस्तो क्र्यास ब्यारियर राख्नु पर्यो, अनि इन्कमिङ यता एकतर्फ आउने र अर्कोतर्फ जाने चाहिँ ट्राफिकलाई चाहिँ बिचमा डिभाइडर जस्तो राखेर, राम्रो डिभाइडर, क्रास ब्यारियर जस्तै बलियो डिभाइडर राखेर चाहिँ छुट्याउनु पर्यो। जस्तो हाम्रो यो तिनकुने सूर्यविनायक सडक खण्डमा छ, त्यो भयो भनेदेखि दुईतिर आउने गाडीहरू पनि जुझ्ने चान्सेस पनि,
सामान्यतया जुत्दैन अनि त्यो लेन पनि क्रस भएन।
लेन पनि क्रस भएन। सो यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अर्को हाम्रो भिजिबिलिटी, जस्तै हाम्रो चाहिँ एकदमै डाँडा काँडामा चाहिँ एकदमै घुमाउरो बाटोहरू छन्, त्यसमा अगाडिबाट तपाईँ कतिखेर गाडी आइरहेछ भन्ने कुरा कुनै तपाईँलाई अनुमान पनि हुँदैन, थाहा पनि हुँदैन। सो एउटा भिजिबिलिटी पनि नेपालको रोडमा एकदमै अर्को चाहिँ एकदमै ठुलो इस्यु छ।
सवारी साधन चाहिँ कति कारक छन्?
सवारी साधक पनि एकदमै कारक छन्। जस्तै प्राइभेट को हकमा हेर्नुहुन्छ भनेदेखि हामी चाहिँ 3 महिनामा एकचोटि सर्भिसिङ गर्छौँ, हाम्रो गाडी चाहिँ कन्डिसनमा छ भने इन्स्योर गर्छौँ। तर यो सार्वजनिक सवारी साधन चाहिँ सर्भिसिङ गरेको छ कि छैन, कन्डिसनमा छ कि छैन भन्ने कुरा त कसैले चेक जाँच गर्दैन।
सोधेर पनि चढिन्न फेरि,
अब बाहिरतिर हेर्नुहुन्छ भने मोटर अफ टेस्ट भन्छ, त्यो चाहिँ यति यति समयमा चाहिँ टेस्ट गर्नुपर्छ भन्ने कुरा तोकिएको हुन्छ, त्यो अनुसारले चेक गराइन्छ र अथोरिटीले त्यसलाई चेक पनि गरेर हुन्छ। तर नेपालमा त हाम्रो त्यस्तो भेहिकल टेस्ट सेन्टर पनि छैन। एउटा टेकुमा भेहिकल टेस्ट सेन्टर स्थापना गरिएको थियो, त्यो पनि फङ्सन खासै भएन र एउटाले मात्र गर्न सक्छ जस्तो लाग्दैन। त्यही भएर चाहिँ अब सवारी साधन पनि कन्डिसनमा छ कि छैन, जस्तै तपाईँले अब बिरामी मान्छेलाई चाहिँ काममा लाउनु भयो भने त ऊ त जतिखेर पनि ढल्ने हुन्छ, त्यस्तै हो। सवारी साधन पनि ठिक कन्डिसनमा छैन भने त जहिले पनि बिग्रिने भयो, लोड नतान्ने, त्यसपछि ओह्रालोबाट झर्ने, एक्सिडेन्ट हुने, सो यो सम्पूर्ण ब्रेक नलाग्ने।
ब्रेक नलाग्ने।
अझ त्यसमा पनि हाम्रो चाहिँ दसैँको टाइममा हेर्नुहुन्छ भनेदेखि धेरैलाई यात्रा गर्नुपर्छ, अनि त्यो भएर ओभरलोडिङको कुरा भयो। अनि हाम्रो यस्तो घुम्ती बाटोमा तपाईँको ओभरलोड हुने, अनि घुम्ती बाटो कर्भमा चाहिँ घुमाउँदाखेरि त्यहाँ सेन्ट्रिफ्युगल फोर्सहरू लाग्छ, त्यस्तो किसिममा चाहिँ त्यो ब्यालेन्स भएन भने गाडी पनि त्यहीँ लड्ने चान्सेसहरू हुन्छ।
त्यहाँनिर आशिषजी, अहिले एउटा विषय बाहिर आयो, यातायात व्यवसायीले चाहिँ सिटमा मात्रै यात्रु राख्ने हो भने हामी थप गाडी हाल्दैनौँ, अन्यथा सरकारले हामीलाई चाहिँ वान वेको चाहिँ यताबाट त हामी यात्रु लिएर जाने भयौँ, जस्तै गोर्खा, त्यहाँबाट फर्कँदा त यति बेला त मान्छे चाहिँ त्यहाँबाट फर्किने हुँदैन, त्यसो हुँदा हामीलाई चाहिँ एकतर्फी भाडा सरकारले दिनुपर्छ सम्म भन्न भ्याए। सवारीको नियमले सिटभन्दा बढी मान्छे राख्न मिल्छ र?
सिटभन्दा बढी भनेको अब सिट त्यसमा पनि भर पर्छ गाडी कुन पावरको हो, त्यसको चाहिँ आफ्नै क्यालकुलेसन छ। हरेक गाडीमा चाहिँ कति लोड लान सकिन्छ भन्ने त्यसको त क्यालकुलेसन अभियसली छ। सो अब गाडीमा सिटभन्दा बाहेक राख्न नहुने भन्ने त छैन, बाहिर पनि हेर्नु भने मान्छे उभिएर पनि ट्राभल गरेर हुन्छन्। तर छतमा बस्ने एकदमै बढी ओभरलोड, त्यसमा पनि बोराका बोरा चामल राख्ने, अरू सामानहरू राख्ने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन गाडीको चाहिँ पुलिङ क्यापेसिटी हुन्छ त्योभन्दा बढी चाहिँ राख्नु भएन, छतमा राख्नु भएन। अब उभिन त भित्र पनि मान्छे उभिरहेको हुन्छन्, त्यसमा त के फरक छैन। तर
होइन, जस्तै एउटा माइक्रोबस जोसँग 14 सिट हुन्छ, तपाईँले राजधानीमा अब कहिलेकाहीँ त्यो पब्लिक माइक्रोबस चढ्नुभयो भने त्यहाँ 24, 25, 28 मान्छेसम्म हाले हुन्छ, त्यति त्यसको क्यापासिटी हो त।
हजुर हजुर त्यही त, त्यो त त्यो होइन, त्यो चाहिँ एकदमै तपाईँको कोच्ने पनि त्यो गुन्द्रुक कोचे जस्तो भित्र चाहिँ तपाईँको अलिकति पनि स्पेस नराखिकन त्यो चाहिँ भएन। अझ बाहिर जाँदाखेरि त अब काठमाडौँमा त त्यति धेरै उकालो ओह्रालो छैन काठमाडौँभित्र, तर बाहिर जानुभयो भने चाहिँ उकालो ओह्रालो चढ्नुपर्छ, झर्नुपर्छ, एकदम सार्प कर्भहरूमा बेन्ड हुनुपर्छ। त्यसरी ओभरलोड हुँदाखेरि चाहिँ एक्सिडेन्ट हुने धेरै चान्सेस हुन्छ।
तर सबभन्दा बढी चाहिँ त्यही सडकहरूमा, जस्तै तपाईँले भन्नुभयो नि जहाँनिर नेपालमा भएका 80,000 किलोमिटर सडकमध्येको 70% मात्रै झन्डै कालो पत्रे छ, अरू सबै त धुले सडक, तपाईँ गाउँले सडक होइन, त्यो प्रकारका सडक छन्।
हजुर हजुर हजुर
र तिनै सडकमा चाहिँ थोरै मात्रै गाडी चल्छन् अनि पुरानो भएका गाडी चल्छन् र त्यसको चाहिँ छतमा पनि मान्छे सामान हालिया हुन्छ।
हजुर
यो किन दिन्छौँ हामी?
एकदम। अब त्यसमा चाहिँ यस्तो छ, अब गाडीको फ्रिक्वेन्सी एकदमै कम छ, एकपल्ट आउँछ त्यसपछि दोस्रो कहिले आउने भन्ने ग्यारेन्टी हुँदैन। त प्यासेन्जरलाई पनि आफ्नो टाइममा पुग्नुपर्ने हुन्छ, त्यसमा प्यासेन्जरहरू पनि आफै चढ्ने पनि बानी बेहोरा हामीले देखेको छौँ। अब चाहिँ अलिकति अब गाडीवालाहरूले के गरे के गर्नुपर्छ भन्ने डिस्कसन त धेरै भयो। अब हामी प्रयोगकर्ताले के गर्ने भन्ने कुराको लेभलको डिस्कसन पनि हुनु पर्यो। त्यस्तो गाडी आयो भने हामी नजाने, बरु एक दिन कुर्ने, ज्यानभन्दा ठुलो त
तर तपाईँले भनेको चिज छ नि त, मलाई भोलि कार्यालय यो काममा पुग्नु छ, एउटा या दुईटा बस आउँछ, बिहान 9 बजे बस आएपछि अब अर्को 4 बजे आउँछ, अर्थात् भोलि मात्रै आउँछ।
हो, एक त्यो पीडा त एकदमै छ। तर अब त्यो पीडा भए पनि अब हामीले आफ्नो सुरक्षा अब आफै हेर्नु पर्यो, अरूले नगरिदिएपछि त आफ्नो सुरक्षा अब आफैले गर्नु पर्यो। अब यो बिदा लिनुपर्छ कि के को पर्छ? अस्ति धादिङको दुर्घटना पनि त्यही कारण भयो, किनभने सडकको संरचना राम्रो थिएन, त्यहीबाट जहाँ चाहिँ गाडी थियो त्यो साइडमा भाँसियो, सडक भाँसियो, त्यसपछि दुर्घटना भयो। हाम्रो त सब धेरै ठाउँमा त यस्तै कारणहरूले नै दुर्घटना भइरहेको छ, किनभने सडक संरचना त हाम्रो एकदमै राम्रो छैन,
जस्तै काभ्रेको दुर्घटना पनि त्यही प्रकारको सडक थियो होइन, विभिन्न ठाउँमा त्यस्तै भइरहेछ।
त्यही प्रकारको भयो। हजुर
तपाईँले भन्नुभयो नि अब कसैले हाम्रो सुरक्षाको विषयमा ध्यान दिएनन् भने अब आफै बढी त्यसमा होसियार हुन पर्यो।
एकदम।
सडक प्रयोगकर्ता, सवारी साधन प्रयोगकर्ताको दोष चाहिँ के?
अब सडक प्रयोगकर्ताको ठ्याक्कै दोष चाहिँ यही भन्दा पनि अब अहिले पनि भने मैले प्रब्लम छ, किनभने गाडीको फ्रिक्वेन्सी एकदमै कम हुन्छ, अफिस जानुपर्ने हुन्छ, घर कहिले पुगौँ भन्ने हुन्छ, बाटोमा अलपत्र बसेर बस्ने कुरा भएन, त्यही भएर छतमा भए पनि ओभरलोडेड गाडी भए पनि कोचेर जानुपर्ने हाम्रो बाध्यता छ। अब त्यसलाई अब कमजोरी भन्ने कि गल्ती भन्ने कि के भन्ने, अब त्यो बाध्यतै भयो त्यो।
बाध्यता भन्ने
तर अब चाहिँ अब मैले अहिले भने जस्तै अब हामीले सोच्नुपर्ने टाइम आयो होइन, ओभरलोडेड गाडी भयो बरु नजाने, एक दिन बस्ने, किनभने सुरक्षा नै सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ भन्ने कुरा अब चाहिँ हामीले बोध गर्नु पर्यो। जस्तै काठमाडौँभित्र अथवा सहरी सडकमा पनि अब सबै ठाउँ पेटी छैन, हाम्रो चाहिँ एकदम सवारी साधनलाई चाहिँ प्रायोरिटी राखेर बनाइएको गाडी छ, जबकि बाहिर चाहिँ पहिला पेटी बन्छ सडक पैदल यात्रीको लागि, अनि त्यसपछि सडक बन्छ।
पैदल यात्रुका लागि
हाम्रो त्यो स्थिति छैन। काहीँ काहीँ त तपाईँको सडक पेटी पनि यति सानो बनाएको छ जहाँ एकजना पनि पास हुन सक्दैन। सो यो सबै स्थिति हुँदाहुँदै अब हामी चनाखो हुनु पर्यो, जहिले पनि सडकको चाहिँ छेउतिरबाट हिँड्नु पर्यो होइन, राइट डाइरेक्सनबाट हेर्नु पर्यो, किनभने त्यो भयो भने तपाईँको गाडी अपोजिट डाइरेक्सनबाट आएको गाडी कसरी आइरहेछ भन्ने तपाईँसँग सिधिन्छ, त्यस कारण तपाईँसँग रियाक्सन टाइमहरू हुन्छ।
कम्तीमा पनि सिधै देखिन्छ।
अब सिट बेल्ट बाँध्ने, मोटरसाइकलमा चढ्दाखेरि एटलिस्ट दुवैजनाले हेलमेट लाउने, अब यसरी चाहिँ हामी सडक प्रयोगकर्ताले अब हामी चनाखो हुनुपर्ने टाइम चाहिँ आयो जस्तो लाग्छ।
तपाईँले मोटरसाइकलमा चढ्नेले दुईवटा हेलमेट लगाउने कुरा जो गर्नुभयो, एक समयमा दुईवटा हेलमेट लगाउने प्रचलन चलेको पनि थियो, पछाडि ट्राफिक प्रहरीले त्यो नियम हटाइदियो। यसको वैज्ञानिकता के?
अब हाम्रोमा त त्यस्तै हुन्छ। अब जस्तै सिट बेल्ट पनि पहिला चाहिँ ड्राइभरले बाँध्नु पर्थ्यो र अगाडि बस्नेले बाँध्नु पर्थ्यो, अब अहिले ड्राइभरले मात्र बाँध्नु पुग्छ, अगाडि अर्को बस्नेले चाहिँ मात्र लगाइदिए हुन्छ।
त्यो पनि ट्राफिकको अगाडिपट्टि गएपछि मात्रै यसो तानिदिने चलन छ हाम्रो
कुनै कुनै तपाईँ चाहिँ पब्लिक गाडीमा हेर्नु भने बेल्ट लगाएको जनै लगाए जस्तो लगाइरहेको हुन्छन् खुला होइन।
खुला।
सो त्यो कन्डिसनमै हुँदैन। सो यस्तो कुरा हो। तर अब आफै चनाखो हुनु पऱ्यो। हामीले ट्राफिक प्रहरीको लागि चाहिँ हेलमेट लाउने होइन, हामीले हाम्रो सुरक्षाको लागि हेलमेट लाउने हो। जस्तै अहिलेको नेपालको स्थितिमा हेर्नुहुन्छ भने अझ सहरी सडकमा त सबभन्दा रिस्क भनेको त मोटरसाइकलवालाहरूलाई छ। मोटरसाइकलवालाहरूले त अरूलाई गएर हिर्काए पनि उनी लड्ने हो, अरूले उनलाई आएर ठोके पनि उनी लड्ने हो, किनभने ऊ दुई पाङ्ग्रे हो होइन।
किनभने उसको साधन सानो छ।
सो गाडी र दुई पाङ्ग्रेको रिस्क कम्पेरिजन गर्नुहुन्छ भनेदेखि 80 to 20 हुन्छ। फोर विलर एक्सिडेन्टमा पऱ्यो भनेदेखि घाइते हुने या मर्ने चान्स जम्मा 20% हुन्छ भने मोटरसाइकलको 80% हुन्छ। सो यसरी चाहिँ अब हामी सडक प्रयोगकर्ताले हाम्रो सुरक्षा चाहिँ अब हामी आफै गर्ने टाइम आयो। जस्तै अस्ति एउटा इक्जाम्पलको लागि महेन्द्रनगरबाट मेरो बुवा मम्मी चाहिँ काठमाडौँ आउनु भएको, एउटै ड्राइभरले चाहिँ 20-22 घन्टा चलाइरहेको छ अरे, राति 1 घन्टा मात्र सुत्यो अरे। भनेपछि यसबाटै हाम्रो चाहिँ हामी कति सुरक्षित यात्रा गरिराखेका छौँ भन्ने कुरा त यसैबाट त धेरै प्रष्ट पनि हुन्छ जस्तो लाग्छ।
तपाईँले कुरा उठाइहाल्नुभयो, चालक कति दोषी छ अनि सवारी साधनका मालिक जसलाई यातायात व्यवसायी भन्छौँ हामी होइन, उनीहरूको सिन्डिकेट पनि छ भन्छन्, फेरि त्यो के हो?
हजुर हजुर। सो यसमा अब खास त दुवै दोषी जस्तो लाग्छ। ऊ लोभी पापी भन्छ नि, अब ड्राइभर पनि अब धेरै पैसा कमाउनु पाइन्छ भनेर लोभ गरे हो कि, अथवा उसलाई प्रेसर पनि हुनसक्छ, चलाउनु भए चला, नभए म अर्को ड्राइभर राख्छु तँलाई निकालिदिन्छु। त्यो पनि हाम्रो कुनै जब सेक्युरिटी त कसैले दिन सकेको छैन। सो समग्रमा हेर्ने हो भनेदेखि सबैजना यसमा चाहिँ दोषी छन्। अब सवारी चालकलाई भयो, सवारी धनीलाई पनि, अब यो त टाइम हो उनीहरूको कमाउने, यतिखेर त प्यासेन्जर पनि जति पनि चाहिँ पाउँछन् र चलाउँ भन्ने
तर मान्छेको लासमा कमाउने कुरा, लास गनेर कमाउने कुरा त त्यसको के अर्थ हुन्छ र?
त्यो त अर्थ त हुँदैन। अब सोच्नेलाई अर्थ हुँदैन, अब नसोच्नेलाई अब दुईवटा ड्राइभर राखिदिनलाई के भयो होइन? तपाईँ राम्रोसँगले व्यवसाय गर्नुहोस् होइन, भोलि गाडी नै एक्सिडेन्ट भयो भने उसलाई पनि घाटा हुन्छ। सो यो रूपले हामीलाई सोच्नु पर्यो। हामीले त यात्रुलाई पनि सही सलामत गन्तव्यसम्म पुर्याइदिनु पर्यो र हामी पनि त्यसबाट मुनाफा कमाउनु पर्यो। यो सोचाइ अनुसारले चल्ने भए त हाम्रो त अर्कै अहिले चाहिँ कन्डिसनै अर्कै हुन्थ्यो जस्तो लाग्छ।
एउटा डिबेट छ नि, तपाईँ पब्लिक भेहिकल्स चाहिँ अर्थात् सार्वजनिक सवारी साधन चाहिँ यो सरकारको जिम्मेवारी कि प्राइभेट सेक्टरको? अब विश्वका विभिन्न मोडलहरू छन्, कहीँ सरकारले जिम्मेवारी लिइदिएको छ, कहीँ प्राइभेट सेक्टरले गरिरहेछ, कहीँ मिश्रित छ। हामी कहाँ चाहिँ जस्तै सरकारले साझा बसहरू हालिदिने लगायतको कुरा पनि छ, प्राइभेट सेक्टर बडो शक्तिशाली छ।
अब यसमा पावर भनेको त गभर्मेन्टकै हो होइन। जुन मोडल ल्याए पनि अब गाडी कन्डिसनमा छ कि छैन, सडक ठिक कन्डिसनमा छ कि छैन, रुल्स एन्ड रेगुलेसन, जस्तै हाम्रो रुल्समा चाहिँ एउटा ड्राइभरले कन्टिन्युसली 6 घन्टा चलाउने या 250 किलोमिटर चलाउने, त्यसपछि चेन्ज हुने भन्ने कुरा रुल्स एन्ड रेगुलेसन त छ। यो त प्राइभेट सेक्टरले इम्प्लिमेन्ट गर्ने कुरा होइन। अब कोही एथिकल छ हुँदैन भन्छ भनेदेखि उसले त्यो नियम पालना गर्छ, होइन भने त्यो कन्ट्रोल गर्ने जिम्मा त गभर्मेन्टकै हो। जुन मोडल गरे पनि कन्ट्रोलिङ मेकानिजम त गभर्मेन्ट सेक्टरबाट।
तर एउटा रोग छ नि आशिषजी, सरकारका लागि नियम मानिदिन्छौँ नि हामी होइन, यहाँनिर चेक हुन्छ भने पछाडि ड्राइभर परिवर्तन गर्नुपर्ने हो कि छतका मान्छे झार्नुपर्ने हो कि हेलमेट लाउनु पर्ने हो कि सिट बेल्ट लाउनु पर्ने हो कि सबै चिज हामी गर्छौँ।
हजुर
तर त्यो टर्निङ अर्थात् त्यो ठाउँ कटिसकेपछि फेरि हामी उही अवस्थामा फर्किन्छौँ। हामी आफै चाहिँ आफ्ना लागि नियम मान्ने कहिले भन्ने हो?
हो, मैले यही कुरामा जोड दिएको। अब गभर्मेन्टले सबै कुरा इम्प्लिमेन्ट गरेर साध्य पनि छैन। धेरै हामीले चाहिँ नेपाल सरकारलाई दोष दिनु कारण पनि छैन, गरिरहेको छ। जस्तै अहिले तपाईँको हाइवेमा हेर्नु हो भनेदेखि टाइम कार्डहरू युज गरेको छ। अब टाइम कार्ड कस्तो भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि उनीहरूले स्पिड लिमिट राखेर त यो ठाउँमा चाहिँ यति घन्टाभन्दा अगाडि पुगिस् भने तँलाई कारबाही गर्छु भनेर राखेको हुन्छ। तर यहाँ के भइदिन्छ, ऊ चलाउँदाखेरि एकदम स्पिडले चलाइदिने अनि एक ठाउँ बसेर मजाले चिया खाने, गफ गर्ने, अनि त्यो दिएको टाइम कटाएपछि फेरि स्पिड लगाएर जाने, यस्तो चलन छ अर्काको लागि।
बित्तोड अर्काको लागि नियम मान्दिने।
अब हामी सडक प्रयोगकर्ताको नि त्यही स्थिति छ। तपाईँले भने जस्तै हेलमेट लाउनेदेखि लिएर, हेलमेट लाउनलाई के गभर्मेन्टले हेलमेट किनेर दिनुपर्ने त होइन नि। हेलमेट लाउँदाखेरि के बिग्रिन्छ? मान्छेलाई लाज हो कि सरम हो कि सुरक्षा?
सामान्यतया पछाडि बस्ने मान्छे मोटरसाइकल एक्सिडेन्ट हुँदा बढी इन्ज्योर्ड हुने सम्भावना हुन्छ।
सबभन्दा रिस्क त पछाडिकोलाई छ, अगाडिको त आफ्नो ह्यान्डल हुन्छ। हिजो पनि कता रोड एक्सिडेन्ट हुँदाखेरि यतै त्रिपुरेश्वरकै कता डिभाइडरमा मोटरसाइकल ठोकाएर रहेछ, अगाडिको बाँच्यो पछाडिको त मऱ्यो, किनभने अगाडिको त कन्ट्रोल हुन्छ, उसको ह्यान्डल उसलाई थाहा पनि हुन्छ, रियाक्सन टाइम छेक्या हुन्छ, हेलमेट छ, अनि उसलाई चाहिँ उसको हातमा स्टेरिङ हुँदा उसलाई एक्सिडेन्ट हुँदैछ भन्ने थाहा भएपछि उसको त रियाक्सन टाइम हुन्छ, तर बिचरा पछाडि बस्नेलाई त केही पनि थाहा हुँदैन।
लेगार्डले पनि छेक्या हुन्छ, ह्यान्डल हुन्छ, उसँग हेलमेट छ।
सो पछाडि बस्ने त झन् रिस्कमा पसिरहेको हुन्छ, तर पनि हामी युज गर्दैनौँ होइन। त्यही भएर यो सम्पूर्ण कारणलेहरूले गर्दाखेरि हामी चाहिँ एकदम रोड एक्सिडेन्ट चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेको छ।
अर्को चाहिँ हामीसँग जति ट्राफिक रुल्सहरू छ, सवारी साधन सम्बन्धी नियमहरू छ, त्यो नियममै अभाव छ कि नियमको कार्यान्वयन मात्रै अभाव भएको?
नियम त त्यस्तो नराम्रो नियम भन्ने त छैन, त्यसको कार्यान्वयन पक्ष नै चाहिँ अलिक फितलो भयो। कार्यान्वयन पक्ष भन्दा पनि अब यत्रो सवारी साधन छ, यत्रो सडक छ, अब हामी सबै कुरा म्यानुअली गरिरहेछौँ। अब जसले इम्प्लिमेन्ट गर्नुभएको छ उहाँले पनि एकदमै ध्यान दिएर एकदम मेहनत गरिरहनु भएको छ। जस्तै ट्राफिक प्रहरीकै मेहनत हेर्नुहुन्छ भने त एकदम सराहनीय छ, यति धेरै मेहनत गरिरहनु भएको छ। उहाँले चाहिँ ट्राफिक अपरेसन म्यानेजमेन्टदेखि लिएर रेल रुल्स एन्ड रेगुलेसनको चेक गर्ने सबै काम गरिरहनु भएको छ होइन। र नभएको पनि होइन, तर अब यो गर्न सम्भव छैन कि टेक्नोलोजी भित्राउनु पर्यो होइन। जस्तै तपाईँको ओभर स्पिडिङ हो कि होइन, त्यो कुराहरू चाहिँ तपाईँको टेक्नोलोजी सेन्सरहरू राख्नु पर्यो, सिसिटिभीहरू राख्नु पर्यो, क्यामेरा राख्नु पर्यो, कि त्यसबाट चेक गर्नु पर्यो। अब टाइम कार्डले त युज गर्न इम्प्लिमेन्ट गर्दा त स्पिड लिमिट चाहिँ कन्ट्रोल गर्न सकिँदैन भनेपछि त हाम्रो त यो म्यानुअली गरेर त कुनै चान्सै छैन हाम्रो।
होइन, हामी भन्ने बेलामा महानगरपालिका भन्ने, अनि हामी चाहिँ सडकमा प्रहरी उभ्याएर उनीहरूलाई ट्राफिक पुलिस बनाएर सवारी चालकहरूलाई नियममा ल्याउन खोज्ने, हामी प्रविधिबाट त धेरै तलै भयो नि।
प्रविधि त अहिले इन्स्टल गर्ने कुरा भइरहेको छ। यो कति काठमाडौँको 37वटा चोकमा ट्राफिक लाइट इन्स्टल गर्ने कुरा भएको छ। अब त्यही हो, ट्राफिक लाइट इन्स्टल गरे पनि आजको भोलि त काम गर्ने होइन, यो त ट्रायल एन्ड एरर बेसिसमा हुन्छ। तपाईँको सर्वे गर्दै जानुपर्छ, मिलाउँदै जानुपर्छ। जति ढिलो गरे हामीलाई त्यति नै गाह्रो हुन्छ। जस्तै अस्ति दसैँको बेलामा यो अटो मेला लाग्दाखेरि तपाईँको कति 2 अर्ब 60 करोडको त गाडी मात्र बुकिङ भएको छ भनेपछि गाडीको सङ्ख्या यति धेरै बढिरहेछ, यो सडकले कसरी धान्छ यसरी म्यानुअली गर्न थाल्यौँ भने, पब्लिक ट्रान्सपोर्ट डेभलप गरेनौँ भने। सो यो सम्पूर्ण कुरालाई चाहिँ अब हामीले एउटा हेर्नुपर्ने हुन्छ। र अर्को रोड ट्राफिक सेफ्टीको लागि चाहिँ एउटा अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने जति पनि एक्सिडेन्ट हुन्छ हामीले के भन्छौँ भने 90% चाहिँ ह्युमन इररबाट हुन्छ। अनि ह्युमन इरर कसरी हुन्छ त भन्दाखेरि यसमा सडक संरचना कस्तो छ, सडक संरचना राम्रो भएन भने ह्युमन इरर झन् ज्यादा हुन्छ भन्ने थाहा हुनु पऱ्यो होइन।
म कस्तो सडकमा सवारी चलाउँदैछु भन्ने त थाहा हुनु पर्यो,
मेरो चाहिँ स्किल के छ, नलेज के छ, मेरो एटिट्युड के छ होइन, त्यो सबै कुराहरू गर्छ। सो 90% चाहिँ ह्युमन इररको कारण हुन्छ। त्यो ह्युमन इरर भने कहाँबाट आउँछ भन्दा रुल्स एन्ड रेगुलेसनबाट आउने भयो, भेहिकलको कन्डिसनबाट आउने भयो होइन, उसको दक्षताको कुरा भयो, उसको एटिट्युड। मैले चाहिँ यहाँ सवार मानिसहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउने जिम्मा मेरो हो, मैले दायाँ बायाँ गर्नु हुँदैन, मैले राम्रोसँग चलाउनुपर्छ भन्ने त्यो सोचाइ हुनु पऱ्यो। यो सम्पूर्ण भए मात्र हाम्रो चाहिँ सडक सुरक्षा हुन्छ। जस्तै अहिले तपाईँको स्विडेनको इक्जाम्पल लिनुहुन्छ भने उनीहरूले भिजन जिरो भन्ने एउटा स्ट्राटेजी अप्लाई गरेको छ। उनीहरूले चाहिँ 2020मा चाहिँ एक्सिडेन्ट जिरो गर्ने भन्ने चाहिँ उनीहरूको स्ट्राटेजी छ, उनीहरूको त्यो एम छ। अब त्यसको लागि उनीहरूले के भन्छ भने मान्छे हो, मान्छेले त जहिले पनि गल्ती गर्छ र यो मान्छेको गल्तीलाई चाहिँ सुधार दिने चाहिँ संरचना हुनु पर्यो। यस्तो संरचना बनाऊ, हाम्रो गल्ती भए पनि संरचनाले चाहिँ त्यसलाई चाहिँ रोकिदियोस्, त्यस्तो खालको उनीहरूले स्ट्राटेजी गरेर उनीहरूले चाहिँ हामी चाहिँ 2020सम्म जिरो एक्सिडेन्टमा जान्छु भनेर गइसक्यो।
रोकिदियोस्।
भनेपछि सुधार कहाँ ल्याउनु पर्ने रहेछ भन्दा त सडक संरचनाबाट सुधार चाहिँ व्यापक ल्याउनुपर्छ भन्ने कुरा त यसबाट पनि प्रष्ट हुन्छ।
यो अलि चाडबाडमा चाहिँ नियम मान्न पनि हामीलाई कठिनाइ हुने, खास गरी मोटरसाइकल चलाउने युवाहरूले अर्थात् अन्य सवारी चालकले पनि, र चाडबाडमै दुर्घटनाको सङ्ख्या बढ्ने। एउटा त हामीले पब्लिक ट्रान्सपोर्टेसनको कुरा गऱ्यौँ, यसलाई कसरी तपाईँले दिने सुझाव के छ?
अब यस्तो छ, दसैँको बेलामा भिडभाड बढी हुन्छ, ड्राइभरहरू व्यवसायीहरू पैसा कमाउनलाई चाहिँ जति सक्यो त्यति चाहिँ ज्यादा गाडी चलाइराखेको हुन्छ, ओभरलोडिङको कुराहरू भयो। यतिखेर मान्छेहरू चाहिँ सामानहरू धेरै लिएर जाने, कोसेली लिएर जाने, गाडी पनि ओभरलोडेड हुने भयो होइन। अनि त्यसपछि मौसम पनि एकदमै रेनी सिजन हुन्छ, पानी परिराखेको हुन्छ, पहिरो गइराखेको हुन्छ, गाडी बाटो चिप्लो हुन्छ होइन। चिप्लो बाटोमा त्यसै पनि गाडीको ब्रेक लाग्दैन, हाम्रो गाडीको कन्डिसन त्यही हुन्छ।
ब्रेक लाग्दैन अर्थात्
अब यस्तो भिडभाडमा गाडी चलाउने कि सर्भिसिङ गर्न लाने, सो यो सबै कुराहरूले चाहिँ सबै कुरा चाहिँ एकैचोटि आयो क्या तपाईँको। त्यही भएर जहिले पनि हरेक वर्ष तपाईँले हेर्नुहुन्छ भने दसैँको टाइममा चाहिँ बढी एक्सिडेन्ट हुने कारण पनि यही हो। अब ड्राइभरले रातभरि चलाएर बिहान ल्याउँछ, बिहान फेरि सुरु गरिहाल्छ। अब उसको टाइम पनि छैन सुत्नलाई र मान्छे पनि यति धेरै जाने हुन्छन्, अब छतमा बसेर हुन्छ, ओभरलोड हुन्छ, फेरि सामानहरू हुन्छ, अहिले मैले भनेको। सो यो एकैचोटि आउने भएर दसैँको टाइममा चाहिँ बढी नै एक्सिडेन्ट भइरहेको छ
अर्को फेस्टिभ मुडका नाममा तपाईँ रमाइलो गर्ने अनि फेरि सवारी साधन पनि हाँक्दिने।
सवारी साधनमा हो। त्यो एउटा फेस्टिभ मोड हुन्छ, साइकोलोजी पनि त्यही हुन्छ, साथीभाइ रमाइलो गरिरहेछन् भन्ने चाहिँ त्यो एउटा साइकोलोजी पनि प्ले गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आशिषजी धन्यवाद।
एकदम बोलाउनु भयो, धन्यवाद।
आशिष गजुरेल आज हामीसँग हुनुहुन्थ्यो, ट्राफिक इन्जिनियर हुनुहुन्छ। हामीले जनसचेतनाको तपाईँले जानिरहेको विषय एकपटक फेरि तपाईँका लागि यो पुनर्स्मरण पुनर्ताजगी होस् भन्न मात्रै खोजेको। तपाईँको सुरक्षाको पहिलो दायित्व तपाईँको हो। आफू सुरक्षित रहन र अरूलाई पनि सुरक्षित राख्नका लागि जिम्मेवार नागरिकको भूमिका खेलौँ। सडकको अवस्था हेरेर, आफ्नो सवारी साधनको अवस्था हेरेर सवारी साधन चलाउँ। सवारी साधनमा चढ्ने यात्रुले पनि म चढिरहेको सवारी साधनको अवस्था कस्तो छ, यसका चालक कस्ता छन्, यहाँ कति यात्रुहरू चढेका छन्, कस्तो बाटोमा चलाइएको छ, चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन, यी यावत विषयमा हामी आफै होसियार हुन जरुरी छ। यही प्रसङ्गसँगै आजको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।